लिपुलेकमा भारत र चीनको सहमतिको विरोधमा धर्ना बसेका ग्रेटर नेपालका अध्यक्ष फणिन्द्र नेपाललाई सिंहदरबारबाट गरियो गिरफ्तार। भारतले लिपुलेकमा बुट बजारिरहँदा विरोध गर्ने देशभक्त अभियन्ता भने धमाधम पक्राउ पर्दै। नेपाल चीनको सिमानामा अहिलेसम्मकै ठूलो भूकम्प गयो, अहिलेसम्म यति धेरै मानिसहरूको मृत्यु, नेपालमा के कति क्षति भयो त? यसबारेको जानकारी। सबैलाई सुरक्षित रहन प्रधानमन्त्री ओलीको आग्रह। साइबर हमलाको नाममा चीनको बदनाम गर्ने काम बन्द गर्न अमेरिकालाई चीनको आग्रह। चीनले विदेश मन्त्रालयको प्रवक्तामा नयाँ व्यक्तिलाई गर्यो नियुक्त। अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्प र इटलीकी प्रधानमन्त्री जर्जिया मेलोनीले सँगै फिल्म हेरेपछि मचियो तरङ्ग। मेलोनी युरोपकै उत्कृष्ट महिला भएको ट्रम्पको भनाई। माओवादी लडाकुको बम आक्रमणमा परी झण्डै एक दर्जन भारतीय सेनाको मृत्यु। भारतलाई लाग्यो अहिलेसम्मकै निकै ठूलो झट्का, कैयौँ भारतीय सेना गम्भीर घाइते। हमासले 34 जना इजरायली बन्धक रिहा गर्न तयार रहेको भन्दै गर्यो नाम सार्वजनिक। हमासकै बन्धक बनेका नेपालका विपिन जोशीको नाम पर्यो कि परेन त? यसबारेको समाचार। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध फेरि पक्राउ पुर्जी जारी, उनीमाथि गरियो यति गम्भीर मुद्दा दर्ता। र पार्टीभित्र बढ्दो असहमतिका बीच क्यानाडाका प्रधानमन्त्रीले दिए पदबाट राजीनामा। दक्षिण कोरियामा अमेरिकी विदेश मन्त्रीले पाइला टेक्ने बित्तिकै किन उत्तर कोरियाले ब्यालिस्टिक मिसाइल दक्षिण कोरियाली तटमा हान्यो त? नेता किमले दिए यस्तो जवाफ। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। लिपुलेक प्रकरणबारे धर्ना बसेका ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाललाई सिंहदरबार दक्षिण गेटबाट प्रहरीले गिरफ्तार गरेको छ। चीन र भारतले लिपुलेक प्रयोग गर्ने सहमति गर्दा समेत प्राविधिक विषय भएको भन्दै ओली सरकार पन्छिएको आरोप लगाउँदै विरोध गरिरहेका अध्यक्ष नेपाल सोमबार गिरफ्तारीमा परेका छन्। हालै चीन र भारतले लिपुलेक प्रयोग गर्ने सहमति गरेका थिए। सो विषयमा नेपाल सरकार गम्भीर हुनुको सट्टा त्यो चीन र इन्डिया बीचको प्राविधिक कुरा हो भनेर गैर जिम्मेवार अभिव्यक्ति आएपछि मोर्चा विरोधमा उत्रिएको छ। अध्यक्ष नेपालले लिपुलेकको नेपाली सार्वभौम सत्तामाथि इन्डियाले ज्यादती देखेर पनि केही नभए जस्तो गर्ने सरकारको विरोध नगर्ने हो भने सरकार झन्झन मौन रहनेछ, इन्डियाको दास बन्दै जानेछ र नेपाली भूमिको रक्षा गर्न थप असमर्थ हुनेछ। नेपालको दार्चुला जिल्लाको लिम्पियाधुरादेखि लिपुलेकसम्मको 56 किलोमिटर लामो भूमिमा इन्डियाले सन् 1962 देखि अहिलेसम्म सैनिक बलमा कब्जा जमाउँदै आइरहेको छ। सन् 2015मा चीन र इन्डियाले लिपुलेक भन्ज्याङबाट द्विपक्षीय व्यापार तथा कैलाश यात्रा गर्ने सहमति गरेको र हालै 2020देखि अवरुद्ध कैलाश मानसरोवर यात्रा खुल्ला गर्ने सहमतिले चीन र इन्डिया दुवै मुलुकले नेपालको सार्वभौम सत्ताको चरम उपेक्षा गरेको स्पष्ट भएको छ। उक्त सहमतिमा लिपुलेकको नाम नलिएको भए पनि कैलाश मानसरोवर यात्रा लिपुलेकबाट हुने स्पष्ट रहेको छ। आफ्नो देशको भूभागमाथि अरू देशले थिचोमिचो गर्दा नेपाल सरकारले तत्काल विरोध गरी सो भूभागमाथि नियन्त्रण कायम गर्नुपर्नेमा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सञ्चार माध्यममा भारत र चीन बीचको सहमतिले हाम्रो नक्सा प्रभाव पार्ने ढङ्गले गरेको होइन, त्यो उहाँहरूकै टेक्निकल कुरा हो र त्यसबारे क्याबिनेटमा पनि लामो छलफल भयो, तर निष्कर्ष चाहिँ हामीले चिन्ता लिनुपर्ने ढङ्गले सम्झौता भएको होइन भन्ने गैर जिम्मेवार प्रक्रिया दिएबाट यो सरकार देशको भौगोलिक अखण्डताप्रति सचेत र समर्पित छैन भन्ने प्रमाणित भएको छ। यति संवेदनशील विषयमा जानकार जिम्मेवार नदेखिएपछि नागरिक तहबाट चीन र इन्डियाले गरेको सहमति विरुद्ध आवाज उठाउनु जरुरी देखिएको छ। अतः ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा सबै नेपालीमा चीन र इन्डियाले नेपालको लिपुलेकमाथि गरेको अन्यायपूर्ण र अवैध सहमतिका विरुद्ध सडकमा निस्किएर विरोध जनाउन हार्दिक अपिल गर्दछ। चीनले साइबर सुरक्षाको नाममा चीनलाई बदनाम गर्ने अमेरिकी कार्य बन्द गर्न आग्रह गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता को च्याखुनले नियमित पत्रकार सम्मेलनमा साइबर हमलाको समर्थन गरेको नाममा अमेरिकी अर्थ मन्त्रालयले चिनिया कम्पनीहरूमाथि प्रतिबन्ध लगाएको प्रश्नको जवाफ दिएका छन्। यो सम्बन्धमा प्रवक्ता को च्याखुनले भनेका छन्, तथाकथित साइबर हमलाको विषयमा चीनले बारम्बार आफ्नो अडान स्पष्ट पारिरहेको छ कि चीनले जहिले पनि कानुन अनुसार ह्याकर आक्रमणको कडा विरोध गर्दै आएको छ। अमेरिकाले साइबर सुरक्षाको मुद्दाको प्रयोग गर्दै चीनलाई बदनाम गर्ने कार्यलाई तुरुन्तै बन्द गर्न चीनले आग्रह गरेको पनि उनले स्पष्ट पारेकी छन्।
उत्तरी छिमेकी चीनले विदेश मन्त्रालयमा नयाँ प्रवक्ता नियुक्त गरेको छ। विश्व राजनीति, अर्थ व्यापार र सैन्य शक्तिको हिसाबले विश्वको दोस्रो शक्तिशाली राष्ट्र चीनले विदेश मन्त्रालयमा नयाँ प्रवक्ता नियुक्त गरेको हो। चिनिया समाचार संस्था चाइना डेलीका अनुसार 35औं विदेश मन्त्रालयका प्रवक्ताको रूपमा गुओ जियाकुनले पदभार ग्रहण गरेका छन्। उक्त पत्रिकाका अनुसार 44 वर्षीय गुओ 23 वर्षदेखि विदेश मन्त्रालयमा कार्यरत रहेका छन् र उनी कूटनीति र सञ्चार क्षेत्र दुवैमा अनुभवी मानिन्छन्। म चीनको विदेश नीति र चिनिया आधुनिकीकरणको अभ्यासलाई समयमै र सही रूपमा व्याख्या गर्न सक्दो प्रयास गर्नेछु, गुओले पदभार ग्रहण गरेपछि पत्रकारहरूसँग भने। पत्रकारहरूसँग मिलेर चीनको सही बहुआयामिक र मनोरम छवि विश्वसामु प्रस्तुत गर्न लागि पर्ने प्रतिबद्धता पनि जनाएका छन्। विश्वभन्दा बाहिर रहेको र बन्द सामाजिक परिपाटी बसालेको चीनले 1983 पछि मात्रै विदेश मन्त्रालयमा प्रवक्ता प्रणाली लागू गरेको थियो र अहिले यो एकमात्र सरकारी विभाग हो जसले प्रत्येक दिनमा नियमित चीनको धारणा विश्वसामु ब्रिफिङ गर्दै आएको छ। नेपाल तिब्बत सीमा नजिकै गएको 7 म्याग्निच्युडको भूकम्पले तिब्बतमा मानवीय क्षति भएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिएअनुसार मंगलबार बिहानको भूकम्पको केन्द्र नेपाल नजिकै हो। अहिलेसम्म तिब्बतमा 9 जनाको मृत्यु भएको पुष्टि भएको ग्लोबल टाइम्सले जानकारी दिएको छ। तिब्बत र नेपालको सीमा क्षेत्रलाई केन्द्रबिन्दु बनाएर मंगलबार बिहान 6:50 बजे 7 म्याग्निच्युडको भूकम्प गएको थियो। पूर्वी पहाड, मधेस र काठमाडौँ उपत्यकामा समेत केही बेर भूकम्पको कम्पन महसुस गरिएको थियो। नेपालको पूर्वी पहाडमा अहिलेसम्म भूकम्पको क्षतिको विवरण प्राप्त भएको छैन। सिन्धुपाल्चोकमा फुङलिङकट्टीमा एउटा प्रहरी भवनमा क्षति पुगेको छ। अन्य स्थानमा प्रशासनले क्षतिको जानकारी लिइरहेको बताइएको छ। उत्तर कोरियाले मध्यम दूरीको हाइपरसोनिक मिसाइल परीक्षण गरेको छ। उत्तर कोरियाले मध्यम दूरीको हाइपरसोनिक मिसाइलको परीक्षण गरेको त्यहाँका नेता किम जोङ उनले मंगलबार बताएका हुन्। यो मिसाइलले प्रशान्त क्षेत्रमा शत्रु देशलाई रोक्न मद्दत गर्ने उनले बताएका छन्। यो मिसाइल प्रणालीले आफ्नो देशको सुरक्षालाई खतरामा पार्न सक्ने कुनै पनि शत्रु देशलाई बलियोसँग रोक्न सक्ने सरकारी समाचार संस्था केसेनले बताएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन दक्षिण कोरियाको भ्रमणमा रहेका बेला यो परीक्षण भएको हो। यो मिसाइल 1500 किलोमिटरसम्म पुग्न सक्ने बताइएको छ। मिसाइललाई किमले आक्रामक नभएर आत्मरक्षाको कदम भनेका छन्। ब्लिङ्केन र दक्षिण कोरियाली मन्त्री तुओ चाए युलले यो परीक्षणको निन्दा गरेका छन्। एका बिहानै भूकम्पले काठमाडौँ हल्लाएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सतर्क रहन आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले मंगलबार बिहान सामाजिक सञ्जाल मार्फत सबैलाई सतर्क र सुरक्षित रहन आग्रह गरेका हुन्। उनले लेखेका छन्, शुभ प्रभात। हिजोबाट विभिन्न भागमा ससाना भूकम्पका धक्का आइरहेका छन्। सबै सतर्क रहनुहोला, सुरक्षित रहनुहोला। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार मंगलबार बिहान चीनको तिब्बत केन्द्रबिन्दु भएर 7 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पको धक्का काठमाडौँ सहित देशका विभिन्न ठाउँमा महसुस गरिएको थियो। भूकम्पको धक्का गएपछि काठमाडौँवासी घर बाहिर निस्किएका थिए। यसैबीच नेपाल प्रहरी प्रधान कार्यालयले भूकम्पबाट हुन सक्ने क्षति विवरणबारे यकिन गर्न देशभरका प्रहरी निकायलाई अलर्ट गरेको छ। मंगलबार बिहान 6:50 बजे तिब्बत र नेपालको सीमा केन्द्रबिन्दु बनाएर 7 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पपछि क्षति विवरण यकिन गर्नका लागि प्रहरी निकायहरूलाई पत्राचार गरिएको नेपाल प्रहरीका प्रवक्ता एसएसपी विश्व अधिकारीले जानकारी दिएका छन्। अहिलेसम्म क्षति विवरण भने आइसकेको छैन। भूकम्पपछि देशभरिका प्रहरीलाई अलर्ट गरेर आफ्नो क्षेत्र हेर्न लगाइएको छ। अहिलेसम्म क्षति विवरण आएको छैन, उनले भने। भूकम्पको केन्द्र डिङ्गे काउन्टी नेपालको पूर्वी पहाड नजिकै पर्छ। त्यसैले भूकम्पको प्रभाव पनि पूर्वी नेपालमा बढी परेको केन्द्रका वरिष्ठ भूकम्पविद लोकविजय अधिकारीले जानकारी दिएका छन्। यो भूकम्पको गहिराई करिब 10 किलोमिटर देखिएको छ। यद्यपि यो बारेमा हामी पनि बुझ्दछौँ, यसको असर काठमाडौँ र योभन्दा पश्चिममा पनि परेको छ, उनले भने। बिहान 6:50 काठमाडौँ लगायत मधेस र पूर्वी पहाडमा भूकम्पको धक्का महसुस गरेपछि मानिसहरू घर बाहिर समेत निस्किएका थिए। कम्पन केही बेर महसुस गरिएको थियो। पूर्वी पहाडमा क्षति भएको आशंकामा प्रशासनले विवरण माग गरेको बताएका छन्। यसैबीच राष्ट्रिय भूकम्प मापन केन्द्र अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारीले आज बिहान चीनको तिब्बत केन्द्रबिन्दु भएर गएको भूकम्पले नेपालमा ठूलो क्षति भएको हुन सक्ने बताएका छन्। स्थानीय मापन अनुसार आज बिहान 6:50 जाँदा 7 रेक्टर स्केलको भूकम्प गएको अधिकारीले बताएका छन्।
तर चाइना भूकम्प नेटवर्क सेन्टरले दक्षिण पश्चिम चीनको सिज्याङ स्वायत्त क्षेत्रको सिगात्से सहरको डिङ्ग्री काउन्टी नजिक केन्द्रबिन्दु भएर 6.9 म्याग्निच्युडको भूकम्प गएको जनाएको छ। भूकम्पविद अधिकारीले भने स्थानीय मापन अनुसार यो भूकम्प 7 रेक्टर स्केलको भएको बताएका छन्। यो ठूलो भूकम्प हो, यसले नेपालमा क्षति हुने सम्भावना रहेको छ। तिब्बत नजिकका नेपाली पहाड, पूर्वी पहाडी र हिमाली क्षेत्रमा क्षति भएको हुन सक्दछ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले सोमबार आफ्नो नेतृत्वप्रति बढ्दो असन्तुष्टिको सामना गर्दै र आफ्ना अर्थमन्त्रीको अचानक विदाईले सरकारभित्र बढ्दो उथलपुथलको सङ्केत गरेपछि राजीनामा घोषणा गरेका छन्। ट्रुडोले आन्तरिक लडाईँको अर्थ उनी अर्को चुनावमा उत्तम विकल्प हुन नसक्ने बताएका छन्। उनले लिबरल पार्टीको नयाँ नेता चयन नभएसम्म प्रधानमन्त्री पदमा रहने योजना बनाएका छन्। यो मामिलासँग परिचित एक अधिकारीले जनवरी 27मा पुनः सुरु हुन लागेको संसद मार्च 24सम्म स्थगित हुने बताएका छन्। यो समयले लिबरल पार्टीको नेतृत्व प्रतिस्पर्धाको लागि अवसर दिनेछ। सबै तीनवटै मुख्य विपक्षी दलले संसद पुनः सुरु हुँदा अविश्वास मतमा लिबरल पार्टीलाई हटाउने योजना बनाएको बताएका छन्। त्यसैले स्थायी प्रतिस्थापन छनौट गर्न वसन्त ऋतुमा चुनाव लगभग सुनिश्चित भएको थियो। कन्जर्भेटिभ पार्टीको 10 वर्षको शासनपछि ट्रुडो सन् 2015मा सत्तामा आएका थिए। सुरुमा देशलाई उदार अतीतमा फर्काएकोमा उनको प्रशंसा गरिएको थियो। राजनीतिक उथलपुथल क्यानाडाका लागि अन्तर्राष्ट्रिय रूपमा कठिन क्षणमा आएको छ। अमेरिकी राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले सरकारले अमेरिकामा आप्रवासी र लागु पदार्थको प्रवाह नरोके सबै क्यानाडाली सामानहरूमा 25% कर महसुल लगाउने धम्की दिएका छन्। इटालियन प्रधानमन्त्री जर्जिया मेलोनीले डोनाल्ड ट्रम्पलाई उनको मार-ए-लागोको घरमा भेटेपछि नयाँ तरङ्ग सुरु भएको छ। अमेरिकाको नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले केही दिन अर्थात् 20 जनवरीमा राष्ट्रपति पदको शपथ लिने तयारी भइरहेका बेला दुवै नेताहरूको पूर्व सन्ध्यामा भेट भएको हो। आइतबार बिहान इटलीको प्रधानमन्त्रीको कार्यालयबाट पठाइएको तस्बिरमा मेलोनी र ट्रम्प मार-ए-लागोको प्रवेशद्वारमा पोज दिइरहेको र रिसेप्सन कोठामा कुराकानी गरिरहेको देखाइएको छ, जसमा पृष्ठभूमिमा क्रिसमस ट्री देखिएको छ। त्यहाँ उपस्थित अमेरिकी पत्रकारहरूका अनुसार ट्रम्पले मेलोनीलाई अद्भुत महिला भनेर टिप्पणी गरेका उल्लेख गरिएको छ। उहाँले युरोप र अरू सबैलाई साँच्चै प्रभावित गर्नुभएको छ र हामी आज राति यहाँ खाना खाइरहेका छौँ, ट्रम्पले भेटपछि सञ्चार माध्यमसँग भने। अमेरिकी सञ्चार माध्यमका अनुसार दुवैले डिनर गर्नुको साथै फिल्म पनि सँगै हेरेका थिए। अमेरिकी सञ्चार माध्यमका अनुसार ट्रम्प र मेलोनीले the Eastman dilemma, लफेयर र जस्टिस नामक फिल्म सँगै हेरेका हुन्, जुन वकिलसँग सम्बन्धित वृत्तचित्र हो, जसलाई 2020को चुनावी नतिजा ट्रम्पको पक्षमा उल्ट्याउने प्रयास गरेको आरोप लगाइएको थियो। भारतको छत्तीसगढ राज्यको बिजापुरमा संदिग्ध माओवादीको आक्रमणमा 9 जना सुरक्षाकर्मीको ज्यान गएको छ। माओवादी प्रभावित बिजापुरको कटरू बन्द्रे सडकमा माओवादीले आईईडी विस्फोटबाट आक्रमण गर्दा डिस्ट्रिक्ट रिजर्भ गार्डका 8 सुरक्षाकर्मी र एकजना चालक मारिएका प्रहरीलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। बस्तरका प्रहरी महानिरीक्षक आइजी सुन्दरराज पीले दन्तेवाडा, नारायणपुर, बस्तर र बिजापुरबाट विशेष कार्यबल र सीआरपीएफको टोली माओवादी अपरेसनबाट फर्कँदै गर्दा आज दिउँसो आक्रमण भएको बताएका छन्। सुरक्षाकर्मीहरूको टोली सवार गाडी थाना कुटरूको गाउँ अम्बेलीको नजिकबाट गइरहेका बेला आईईडी विस्फोट भएको थियो। घटनामा धेरै सुरक्षाकर्मी पनि घाइते भएको खबरमा उल्लेख रहेको छ। प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायलसँगको युद्धविराम सम्झौता अन्तर्गत रिहा हुन सक्ने 34 जना बन्धकको सूची सार्वजनिक गरेको छ। हमासका एक वरिष्ठ अधिकारीले बीबीसीलाई 34 जना बन्धकको सूची पठाएका खबरमा उल्लेख रहेको छ, जसलाई प्यालेस्टाइन समूहले इजरायलसँग सम्भावित युद्धविराम सम्झौताको पहिलो चरणमा रिहा गर्न इच्छुक रहेको बताएको छ। हमासले सार्वजनिक गरेको सूचीमा नेपालका विपिन जोशीको नाम समावेश छैन। सन् 2023 को अक्टोबर 7मा हमासले नेपालका विपिन जोशीलाई पनि अपहरण गरेको थियो। सरकारले जोशीको रिहाईका लागि पहल गरिरहे पनि सफल हुन सकेको छैन। आफूहरूले अपहरण गरेका केही व्यक्तिको इजरायलले गरेको आक्रमणमा ज्यान गइसकेको हमासले बेला बेलामा बताउँदै आएको छ। विपिनको अवस्था अहिलेसम्म थाहा हुन सकेको छैन। अहिले हमासले सार्वजनिक गरेको सूचीमा 10 जना महिला र 11 जना वृद्ध पुरुष रहेका छन्, साथै साना बच्चाहरू पनि रहेका छन्।
हमासका अनुसार बिरामी भएका धेरै बन्धकहरू पनि सूचीमा समावेश रहेका छन्। इजरायली प्रधानमन्त्रीको कार्यालयले भने हमासले इजरायललाई बन्धकहरूको सूची आदान प्रदान गरेको भन्ने समाचारको खण्डन गरेको छ। गएको हप्ता कतारको दोहामा युद्धविराम वार्ता पुनः सुरु भएको थियो, तर वार्तामा अहिलेसम्म कुनै महत्त्वपूर्ण प्रगति भएको छैन। बङ्गलादेशको एक अदालतले निर्वासित पूर्व नेता शेख हसिनालाई बेपत्ता पारेको आरोपमा दोस्रो पटक पक्राउ पूर्जी जारी गरेको छ। विद्यार्थी नेतृत्वको आन्दोलनले सत्ताच्युत भएपछि गत अगस्टमा छिमेकी राष्ट्र भारतमा निर्वासित जीवन बिताइरहेकी 77 वर्षीय हसिना विरुद्ध ढाकाले मानवता विरुद्धको अपराधको अभियोगमा यसअघि नै पक्राउ पूर्जी जारी गरेको छ। उनको 15 वर्ष कार्यकालमा उनका राजनैतिक विरोधीहरूको सामूहिक हिरासत र गैर न्यायिक हत्याहरू भएको र व्यापक रूपमा मानवाधिकार उल्लङ्घन भएको आरोप लागेको छ। घरेलु अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आइसिटीका मुख्य अभियोजक तालुज इस्लामले दोस्रो पक्राउ पूर्जी उनको शासनकालमा जबरजस्ती बेपत्ता पारिएका व्यक्तिहरूसँग सम्बन्धित रहेको बताएका छन्। बङ्गलादेशी सुरक्षाकर्मीले 500 भन्दा बढी व्यक्तिलाई गैर कानुनी रूपमा नियन्त्रण गरेका थिए भने तीमध्ये केहीलाई वर्षौंदेखि गोप्य स्थानमा राखिएको थियो। पूर्व प्रधानमन्त्री हसिनाले सत्ता छाडेसँगै पीडितहरूले भोगेका कष्टदायी घटनाहरू सार्वजनिक गर्न थालेका छन्। हसिनाको सरकार ढलेपछि उनका दर्जनौं सहयोगीहरूलाई हिरासतमा लिइएको छ। उनीहरूलाई प्रहरी नियन्त्रण र कारबाहीमा संलग्न रहेको आरोप लगाइएको छ। उक्त कारबाहीमा 700 भन्दा बढी व्यक्तिको मृत्यु भएको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।